Miringden Santhakra Yupungdelo Khemwani महागुरु आत्मनन्द लिङ्देनको हामीले यसमा शालिग अनावरणको लागि युमा मिङ्सो माङहिमको निमित्त हामी सबै उपस्थित भएका छौँ। र हामी किराँत धर्मावलम्बीहरू र विभिन्न धर्मका अनुयायीहरू हामी यो थलोमा उपस्थित भयौँ। म यो थलो मैले सानोमा सुनेको मात्रै हो, आइपुगेको थिइनँ। यसपालि मैले आउने मौका पाएँ र आउने मौका पाउँदाखेरि मलाई खुसी लागेको छ। र म यहाँ आउँदा रमाइलो लाग्यो। यो थलो वरिपरि पहाडले र नदीनालाले सिँचित भएको ठाउँ, रमाइलो ठाउँ रहेछ। मलाई खुसी लाग्यो। मात्र नभएर विभिन्न देवी देवताहरूले सिँगारेको सिँचित भएको ठाउँ पनि रहेछ यो। र आज यो ठाउँ मैले देख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र यहाँ संसद मान्यज्यूहरू, गाउँका गाउँपालिका अध्यक्षज्यूहरू र यहाँका बुद्धिजीवीहरू, यहाँको विद्वान मित्रहरू सबैमा मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवादको साथै मेरो आशीर्वाद छ। र हामी विश्व शान्ति, मानव एकता, हामी हामीमा झैझगडा गर्नु हुँदैन र हामी हामीमा बाझ्नु हुँदैन, हामी हामीमा अशान्त हुनु हुँदैन। हामी हामीमा चाहिँ हामी सबै मिलेर सहकार्य गरेर सामाजिक सद्भावलाई कायम गरेर बस्नुपर्छ। र हाम्रो धर्म संस्कृति, हाम्रो भाषा साहित्यलाई हामी चिन्नुपर्छ। यो विशेष गरेर याक्थुङहाङहरूको थलो हो। याक्थुङहाङहरूको थलो भएको हुनाले हामी याक्थुङहाङहरू पनि संयममा, धर्ममा एकत्रित भएर बस्नु नै सबैभन्दा राम्रो कुरा हो। अब हामी पहिलाको पुर्खौली कुरा अब गर्ने हो भने 10 लिम्बुवान सर्तथुम भन्छ। 10 लिम्बू भनेको याक्थुङहाङहरूले उहिले राज्य गरेको थलो हो। यसमा समयमा सबै जातिहरू, सबै थरीहरूलाई राइती बसाए र राइती बसाएर राइती रसाए, यसरी बसोबास भएर आएका हौँ। अन्तिममा गएर हामी 4036 कुनाका फुलबारी भएर बसेका छौँ। र हामी माङको दया कृपा, ईश्वरको कृपाले हामी बसिराखेका छौँ। जहीँ कुना कोन्द्रामा हामी दुःख गरेर बसे पनि माङले रक्षा गरोस्, माङले हामीलाई शान्ति गरोस्, विश्व महामारी जस्ता कुराहरू हामीमा आइ नलागोस्, हामीमा दुःख कष्टहरू आइ नलागोस्, यही कुरा म कामना गर्न म चाहन्छु। र हामीमा अशान्त नहोस्, विश्व शान्ति, मानव एकता, विश्वको मानिसहरू सबै एकता भएर हामी बसौँ। हामीले जहाँ शान्ति त्यहाँ आनन्द हुन्छ, जहाँ अशान्ति त्यहाँ दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी विश्वमा अहिले झैझगडा भइराखेको छ। कोही ठाउँ दिनै मान्छे मर्दैछ, कोही ठाउँ दिनै नै मान्छे मरिराखेको छ, जनता मरेको छ, सरकारी मान्छे मरेको छ। यस्तो स्थितिहरू चाहिँ हाम्रो मुलुकमा नआओस् भन्ने हाम्रो भावना हो। यो हाम्रो शक्ति, हाम्रो भक्ति, हाम्रो सेवाले यो शक्ति चाहिँ प्रदान होस्, हाम्रो माङले हामीलाई रक्षा गरोस्, यही कामना गर्न म चाहन्छु। र हामी दुःख सुख जे गरे बसौँला, तर सुख शान्ति भयो भने भयो। हाम्रो मानिसहरू हामी संसारमा चलिराखेका छौँ, संसारमा गएर हामी पैसा कमाउने काम पनि गरिराखेका छौँ, पैसाको सिलसिलामा मरि पनि राखेका छौँ। यस्तो दुःख छ। र संसारमा हामी कमाउने स्तरमा हामी अमेरिका, थाइल्यान्ड, रसिया, चाइना सबै ठाउँमा र अस्ट्रेलिया जस्तो मुलुकमा हाम्रो मान्छेहरू पुगिराखेका छ, कमाउनेमा लागिराखेका छ। तर विश्व अशान्त नहोस्, अशान्ति भयो भने कमाउनु र ल्याउनु भ्याइँदैन क्या। त्यसले गर्दाखेरि नेपालीहरू हामी गाउँघरमा अहिले सबै घर सुन्ना सुन्ना छ, हामी बाहिरै गइराखेका छौँ। महिना बुवा आमा पनि लगिराखेका छ, यी मलाई समेत नै जाउँ भनिराखेका छ। तर पनि हाम्रो नेपालमा हामी नेपाली भएर बस्ने, हाम्रो देशलाई सुरक्षा गरेर बस्ने र देशलाई शान्ति र रक्षा होस् भन्ने कामना गरेर बस्ने भएको हुनाले म अहिले अमेरिकामा जाउँ भनेर धेरै अनुरोध गरिरहेको छ। यहाँ पासपोर्ट बनाइदिनु भएको छ धेरैले, तर म गएको छुइनँ। त्यस कारणले हाम्रो देश मुलुक उज्यालो होस्, शान्ति रहोस् भनेर म पनि आफ्नै मुलुक गाउँठाउँमा बसिराखेको छु। आफ्नै गाउँमा रमाउने, आफ्नै गाउँमा बस्ने यो बानी भएको हुनाले मलाई आफ्नो गाउँ नै शान्ति लाग्छ। त्यस कारणले हामी के भन्छौँ भने विश्वको मावाहरू, विश्वको सम्पत्तिहरू, पैसाहरू नेपालीहरूले नेपालमै ल्याओस्। नेपाल आएपछि हामी अलिअलि त खानु पाउँछौँ, त्यसले गर्दाखेरि नेपाल समृद्धि हुन्छ भन्ने कामना पनि म गर्न चाहन्छु। र हामी यहाँ विभिन्न थरी विभिन्न जाति हामी छौँ, हामी बहुजाति छौँ। बहुजातिमा धर्मको आवश्यकता पर्छ, धर्म बेगर हुँदैन मान्छेलाई। यहाँ एउटा पशु प्राणीको धर्म हुँदैन, मान्छे भएपछि मान्छेको धर्म हो। मान्छेमा सत्यता, सत्य चिजलाई चिन्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्य वचनलाई हामीले स्मरण गर्नुपर्छ। म यही कामना गर्न चाहन्छु। तपाईँले यत्रो कार्यक्रम यहाँ गर्नुभयो, मलाई ज्यादै खुसी लाग्यो। यहाँ यो सहयोगले गाउँपालिका सहयोग होला, इष्टमित्रको सहयोग होला, चेलाउला भक्तजनको सहयोग होला, सहयोगबाट हामी यत्रो बनायौँ। यो हाम्रो चोलुङ हो, हाम्रो शिर हो। आज हामीले माङलाई हामीले मन्दिरमा यो माङहिममा स्थापना गऱ्यौँ। माङ आजदेखि यो मन्दिरमा बसेको छ, उसले हामीलाई पक्कै रक्षा गर्नेछ भन्ने म कामना गर्न चाहन्छु। र म आज बिहानै बाटो लागेर आएको, मलाई खुसी लाग्यो। हाम्रो याक्थुङ लाजेहरू हेर्दै आउँदाखेरि कहीँ कहीँ विरक्त पनि लाग्छ, कहीँ कहीँ चाहिँ मजा पनि लाग्छ। यस्तै कुराहरू छ। हाम्रो नाला खोला नालालाई सोझेको ठाउँ, डाँडा खोलालाई सोझे भएको ठाउँ, माथिल्लो हिमाललाई सोझाएर बसेको ठाउँ। तब एक खाले हामी त के सम्झिन्छौँ भने तल मधेसका छेउमा बसेका छौँ, यता त माङको लोकमा देवलोकमा बसेका जस्तो अनुभव हुन्छ। यसले गर्दाखेरि मलाई यही नै खुसी लागेको छ। तपाईँ हामीले आज यहाँ ठुलो कार्यक्रम गऱ्यौँ। महागुरु धर्मानन्दलाई हामी राष्ट्रिय विभूतिलाई हामीले अनावरण गर्नमा सफल गऱ्यौँ र माङहरू स्थापना गर्नमा सफल गऱ्यौँ। र यसमा माङवाहामा हाम्रो याक्थुङ भाषाबाट माङवाहामा भनेको साह्रै गहिरो चिज हो क्या। माङ शक्ति, हाङ शक्ति, देव शक्ति सबै प्राप्त हुने चिज हो र हामीले भक्ति गऱ्यौँ भने त्यो प्राप्त गर्न सक्छौँ। र अब यो थलो मलाई के लाग्छ भने हामी देवी देवताले पुकारेका छौँ अघि, यहाँ खोलो पहिरो नजाओस्, यहाँ बजारहरू नपरोस्, हावापानीहरू नहोस् र यिनीहरू दुखीमा नहोस्, गाउँघरमा सुख शान्ति होस् भनेर हामीले कामना गरेका छौँ। माङसँग हामीले प्रार्थना गरेका छौँ। यो माङले सुनेको छ, यो देखेको छ, हामीले पाउने नै छौँ है। यो चाहिँ यति म भन्छु तपाईँहरूसँग। र म आज त योसँग अर्को कार्यक्रम नै छ, त्यहाँ पनि जानुपर्ने हुनाले तपाईँहरूसँग चाँडै चाँडै बिदा माग्न लागेको। त्यसले गर्दाखेरि अब आज रातभर तपाईँहरू रमझम गर्नुहोस्, तपाईँहरू रमाइलो गर्नुहोस्। तर मैले देखेको चाहिँ म सानो जन्मिँदादेखि यता हेरेर आएको चाहिँ थेबोङहाङ याक्थुङहाङसा बसेको ठाउँमा चाहिँ झगडा नगरी त हुँदै हुँदैन। हामीले जाँड नखाइ त हुँदै हुँदैन, जाँड खाएपछि त चुप्पो लगाएर बस्दा त हुने हो होइन, त्यो खाँदै पाप लाग्ने त होइन, तर त्यो खाएपछि नबाजी त हुँदै हुँदैन। हामी फेजाइ लत्यान पिर्न यता बात हामीले पहिला पहिला सुन्थ्यौँ, हेपलम यतना हो भनेर भाग्नुपर्छ भन्थ्यो कि हामीले पहिला। अनि यसमा धर्मको कुरा आउँदाखेरि म अचम्म लागेको छ, म आफै अचम्म लाग्छ होइन, यो साह्रै मूर्ख ठाउँ पो भनेर भन्थ्यो मलाई। अनि हो कि जस्तो पनि लाग्थ्यो, धेरैले भन्थ्यो।
तर मैले सम्झेँ हाम्रो धर्म कर्महरू कसरी त्यहाँ पस्छ म सोचेको थिएँ। तर अहिले ताप्लेजुङ जिल्लामा, यो ताप्लेजुङ जिल्लै हो, यो भौरी हाम्रो धर्म बढिराखेको छ, बढिराखेको छ। तपाईँहरू आइरहनु भएको छ, मलाई त्यही खुसी लागेको छ। किनभने यहाँ त हेपमेत्तेबाङ्गा खेचिङबुङ्लो भन्थ्यो क्या, अनि मार्छ है भनेर भाग्नु पर्यो नि त नि भनेर हामीले सुनाउँथ्यो क्या। तर अहिले तपाईँहरूले मलाई निमन्त्रणा गर्नुहुन्छ, बोलिदिनुहोस्, यसमा शिक्षा दिनुहोस्, मलाई तपाईँ ज्ञान दिनुहोस् भनेर तपाईँहरूले बोलिरहनु भएको छ। त्यस कारणले म आज यहाँ आउनु पाउँदा मलाई खुसी लाग्यो। अब गत साल पहिला पनि हामी ताप्लेजुङ जिल्लामा म आएको थिएँ र यो जिल्लाहरू, ताप्लेजुङ जिल्ला धेरै मेरो घुमफिर हुनु सुरु भएको छ। पक्कै विश्व शान्ति मानव एकता पक्कै हुन्छ र हामीमा सद्भाव रहन्छ भन्ने कुरा मैले सम्झेको छु। मेरो कामना पनि छ तपाईँहरूलाई, मेरो आशीर्वाद पनि छ तपाईँहरूलाई। यहाँनिर ताप्लेजुङ जिल्लामा त हाम्रो याक्थुङ हाङसाहरू गतिला गतिला, अग्ला अग्ला, अनि ब्रिटिस सरकारले पनि मन पराउने, इन्डिया सरकारले पनि मन पराउने, सबै लाहुरे लाहुरे छ यहाँनिर। सबै अलिक पैसा बाहिरकै पैसा यहाँ आउँछ। त्यसले हामीले यहाँनिर याक्थुङ लाजे चाहिँ जे भन्दा पनि थामेर बसेका छौँ। मलाई खुसी लागेको छ। यहाँनिर अग्ला मान्छे भेटिन्छ, डालिलो मान्छे भेटिन्छ, सबै राजा देवताले मन पराउने खालका मान्छेहरू भेटिन्छ। र यहाँ हाम्रो छोरीचेलीहरूले सुन पहेँलो लगाएर यहाँ बजारै उज्यालो बनाएर हिँड्छ। यो युमाको एउटा शक्ति क्या, त्यो माङवाहाङवा बाहिरबाट आएको, त्यो माङवाहाङवालाई हामीले थाम्नु सक्नुपर्छ, त्यो अझै थप माग्नुपर्छ। म यही भन्छु है तपाईँहरूसँग चाहिँ, माङवा नाकमा, हाङवा नाकमा, तङमै नाकमा, याङमै नाकमा ज्ञान बुद्धि विवेक हामीले माग्नुपर्छ। हामी याक्थुङ हाङसाले त जान्दैनौँ नि त त्यो माग्नु। उहिले महागुरुले के भन्थ्यो भने, यो हेङ्वा खोलामा काली श्राप भन्ती गर्थे, 9-10 जना उसको चेलाहरूसँग गएका थिए। अनि महागुरुले भन्यो, "Nene thibung Yakthungsare thenge naktumbe?" भनेर भन्दा त एकजनाले भनेछ, "गुरु, यो लेङ खोला ग्याक्को लेङ्ग्रो भन्थे चाङ फुलेक तिल्गो" भन्थ्यो है। अनि महागुरु अन्धेर अनुहार लगाएर एकछिन उयो भने, "हुन्छ, पाउँछस्" भन्यो। अनि भरे यही तम्बरको शिरमा कहाँ पानी आयो, ठुलो भेल चलेर आयो अरे। माछाहरू गएर उफ्रिँदो रहेछ भेलले त। माछाहरू उफ्रेपछि सबै टिपेर थुपारिदिएछ। फलाइ अर्को निवा द्याबी भनेर भन्यो। गुरु अलग कुनु मान्थे किलो भनेर भन्यो। कुनु मान त त्यो रक्सी अक्षर हेर्ने हेर्ने कुनुमा। उनीहरूको चेली त त्यही तम्बर पारी बारी गएको थिएछ। चेली त माइती भेट्नु आउँदै रहेछ, उसको माइती त्यहीँ भेटेछ। ल, सबै राखिदिएछ त, चेसुङ बाङसुङ सबै राखिदिएपछि फेरि सोध्यो, तिन खेप सोधेको छ। फलाइ अर्को निवा द्याबी भनेर। अलो निवा भते चाङिल नो लाबा भनेर नो चे भन्दै अरे कि। अनि त्यस कारणले हेम्बेला चाहिँ नुमा दामा नमो मला ओमा खा ओमा याक्थुङ हाङसारको त अधिकार नै थियो है हेम्बेलामा। अधिकार नै बेक निल माङले नबप लाबप नमै उगमा लबम भनिदिएको भए सकिजान्थ्यो। थेमानिर मनाक्तङ बिजोको अनि त्यो खिया जा क्या। अनि पैसा पाउने लख्यान न युके बेम्बो, अमेरिका बेम्बो, न जापान बेम्बो, इन्डिया, भारत होरी वाङ गम्बो, पैसाकै धुनमा पो हाम्रो यो दुःख छ। यसले गर्दाखेरि हामीले मन्दिरहरू बनाएर, शालिग निर्माण गरेर, माङहिमहरू बनाएर यो शक्ति माग्नुपर्छ तपाईँहरूले। यो शक्ति आउँछ, यो शक्ति हामीले पाउँछ। हामीले पढाइ शक्ति, शक्ति, ज्ञान शक्ति, विज्ञानको शक्ति, ज्ञानको शक्ति, शिक्षाको शक्ति, बोल्ने शक्ति, यी सारा कुरा, वाक शक्ति सबै पाउँछ। नाकबन अले सुमिन युमा धेबा हिमसम्म नाकबन जम्मा शक्ति माग्नुपर्छ। हामीले यसरी मन्दिर बनाएर माग्यौँ भने हाम्रो भावी सन्तानहरू पाला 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 नाप नाप पछि आउँछ, जन्मेर आउँछ, माङले दिन्छ, ज्ञान बुद्धि भएका, बुद्धि भएका। अब यहाँनिर ताप्लेजुङ जिल्लाकै विष्णु महाजन पञ्चायत कार्यालयमा मन्त्री, उहाँको जुजु बाजे महाको चेला, चेलाहरूले छोराहरू सबै मन्त्री भएका छन्। पद्मसुन्दर लाउती, शेरबहादुर लाउतीको नाति, अब महागुरुको आशीर्वादले गृहमन्त्री, अब यस्तै यस्तै अब सबै छ। तर यो माग्नु जानिँदैन कि, त्यसले कारणले अलि दुःख भएको हुँ। र हामी पाउने हामी माग्नु, माग्नु त्यो पाउँछ।
शक्ति पाउँछौँ, सिद्धि पाउँछौँ। बोलेकोमा लक्षण बस्छ, गराएकोमा पनि लक्षण बस्छ, जारै त्यो लक्षणै लक्षणयुक्त हुन्छ र हामीले खानु पुग्छ। म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। म यो थलोमा आइपुगेँ। मैले यो पहराहरू हेर्दाखेरि बसौँ बसौँ जस्तो लाग्ने, कति भित्ताउँदो घरहरू टाँसेर बसेका छ, यस्तै दुःख गरेर बसेका छौँ। तर मामा आमाको यान्द्रो अब यो ठाउँहरू हामीले हेप्नु हुँदैन। यो रसिलो ठाउँहरू छ। यो पहराको पसिनाले मान्छे यहाँ बाँच्छ। त्यस कारणले यति हामीले डरमर्दो कुरा चाहिँ पहिरो जान्छ कि भन्ने मात्रै डर हो र पहिरो नजाओस्, त्यो पनि माग्सेका शक्ति माग्नुपर्छ। अनि बादाङ थे खाम्मी लुङमिक भन्छ। खाम्मी लुङमिक भनेको त्यो माटो उम्लिन्छ क्या। अहिले वैज्ञानिकले पनि त्यो सदर गरेको छ, माटो फुत्कै उम्लेर पहिरो जान्छ। त्यस्तो खाम्मी लुङमिक गर्नु, सिङमाङ लुङमाङ गर्नु भन्ने उहिले नै के छ हाम्रो। हाम्रो डाँडामा गएर पूजा गर्ने, एउटा डाँडामा गएर पूजा गर्ने, खाम्मी लुङमिक गर्ने, त्यो चलनहरू हाम्रो परम्परा छ। तर महागुरु जन्मेपछि यता चाहिँ हामीले जीव हिंसा मात्रै गर्दैनौँ, त्यो सबै कुरा गर्छौँ। खाम्मी लुङमिक मेम्बो के, खाम्मी लुङमिक पोकाङ्ग झगडा आन्बो, मुद्दा आन्बो, पहिरो पनि जान्छ। यी कुराहरू हुन्छ। खाम्मी सेम्बो, खाम्मिन चाहिँ कसैले याक्लो धान्दिन, खाम सेम्बो, यो हामीले थाहा भएको छ। यसले गर्दाखेरि पुजारीहरू, सेवा सभाहरूले कमिक्सा खम्बी लप्पेके, कम फुकु पाङफे देन्दा, फुवाङ बेके, बाङमी बेके, मैले सबै गर्नुपर्छ। यस्तो किन शक्ति माग्ने, चा सह माग्ने, या सह माग्ने, पक सह माग्ने, सम्याङ यप्पा सह माग्ने, यस कुराहरू हामीले गर्नुपर्छ। यस एउटा हाम्रो माग्ने बाटो छ। यो पाउँछौँ, यो नपाउने होइन। र तपाईँहरूले पाउनु भएको छ। आज हामीलाई यहाँ सवार गर्नुभयो, म आइपुगेँ। यो ठाउँ मैले देखेँ, यो ठाउँ अब अझै पवित्र हुन्छ, यो साह्रै रमाइलो ठाउँ हुन्छ, रमाइलो गाउँ हुन्छ। यसले गर्दाखेरि यही कामना गर्न म चाहन्छु। यो मिरिङजन सम्फाका भन्ने त मैले पहिल्यै सुनेको हो, कथा मात्रै सुनेको, आज आइपुग्नु पाउँदा म आफै खुसी लाग्यो, आफैमा आनन्द लाग्यो। म तपाईँहरू सबै भएर यसरी सेवा गर्नु, सेवा लाउनु भएको छ। विश्व शान्ति मानव एकताको निम्ति। विश्व शान्ति रह्यो भने हामीले गरी खान पाइन्छ, नोकरी चाकरी गरेर नोकरी चाकरी गरेर खान पाउँछ र सेवा गरेर खान पाउँछ। तर विश्व अशान्त भयो भने चाहिँ त्यो पाइँदैन क्या। त्यसले गर्दा विश्व शान्ति रहोस् भन्ने हाम्रो कामना, अङ्ग मेरो कामना गरेको छु। तपाईँहरूमा शान्ति छओस्, तपाईँहरू आनन्द रहोस् र यो गाउँमा दुःख बिमार नहोस् र अनेकौँ बिमार रोग व्याधिहरू नहोस् भनेर मैले चाहिँ सम्झेको छु। र त्यसले गर्दाखेरि त्यो सिद्धि शक्ति पाउनु भएको छ। र म आज लामो बोल्दिनँ, म अर्को ठाउँ चाहिँ जानुपर्ने भएको हुनाले अब तपाईँहरूसँग यति भन्दै बिदा माग्न म चाहन्छु। सेवारो, धन्यवाद, धन्यवाद।